Hey guys, welcome back to another episode of Untold Stories Presents Let's Talk with me, Dorji. Today, we have Jowan Bhuju, who is one of the aspiring musician and YouTuber of Nepal. He has recently been one of the participants of The Voice Nepal as well. So let's meet him. Hello, sir.
Hello. Thank you for the wonderful introduction.
Asan. Oh, welcome. And how are you? How have you been? सुनौँ न त्यो।
एकदम अहिले सबै ठिक छ। रिसेन्टली अहिले अब अलि म्युजिकमा चाहिँ अलिकति म त्यति एक्टिभ भइन, म काम गर्न सकिरहेको छुइनँ।
हजुर।
But it's all because of my अहिले daughter, and I been mentioning about her in every interviews and every shows है।
हजुर।
अलिकति बाउ हुन गाह्रो रहेछ अनि बट सेइङ that कामहरू चाहिँ प्रोसेसमै छ।
हजुर।
ओरिजिनल्स एन्ड फ्यु कभर्सहरू चाहिँ यो महिनाभित्र चाहिँ अब फेरि रिलिज गर्ने प्लानमा छु। So this is what's going on अहिले।
All right. And congratulations तपाईँको daughter.
Thank you, thank you, thank you very much.
And congratulations तपाईँको like YouTube channel is like almost 80K.
हो, 80 पुग्न लाग्यो। अनि त्यसको लागि चाहिँ अनि अभियसली अब हाम्रो भ्युवर्सहरूलाई जसले युट्युब एकदमै हेर्नुहुन्छ, जसले चाहिँ युट्युबमा मलाई हेर्नु भएको छ, personally thank you for subscribing, for watching and putting me in that position.
हजुर।
अहिले अब जहाँसम्म हामी अहिले मेरो एउटा भनौँ न सबैले अप्रिसिएट गर्दा हुन्छ, 80,000 is not a joke नि होइन।
Yes, no.
So thank you सबैलाई।
Oh, that's great. अनि तपाईँ रिसेन्टली पनि the voice नेपालको वान अफ the participant हुनुहुन्थ्यो होइन? How is the overall experience like?
So Voice of Nepal फर्स्टमा चाहिँ एकदमै एक्साइटिङ मेरो लागि, किनभने एक्साइटिङ इन अ सेन्स हामी पहिला पहिला एकदमै बाहिर बाहिर देशहरूको, अमेरिकाको, इन्डियाको होइन, धेरै ठाउँको चाहिँ सोहरू हेर्दाखेरि चाहिँ अब कस्तो हुँदो रहेछ त त्यहाँको सेटदेखि लिएर त्यहाँ गाउँदाखेरि त्यो स्टेजमा एक्सपिरियन्सदेखि लिएर how is it, अब प्रोडक्सन वाइज कसरी रन भइरहेको छ होइन, सबै थोक हेर्न चाहिँ एकदम रहर लागेकोले चाहिँ अब मलाई पार्टिसिपेट हुन मन लागेको।
हजुर।
And it was not about winning, पहिलेदेखि खासै अब जित्नलाई नै गएको होइन, because there are so many wonderful अब सिङ्गर्सहरू मभन्दा राम्रो राम्रो गाउनेहरू, बट अब त्यो कम्पिटिसनलाई असाइड राखेर चाहिँ अब जति माथि गए पनि अब जति धेरै माथि गयो आफूलाई अब राम्रो फाइदा त हुने नै थियो, बट एक्सपिरियन्स वाइज चाहिँ एकदम राम्रो भयो। त्यहाँ अब सबै देखियो, हेरियो होइन, कसरी त्यत्रो ठुलो सो रन गर्दो रहेछदेखि लिएर, एन्ड त्यहाँबाट राम्रो मलाई एक्सपोजर माइलेज पाएँ।
हजुर।
त्यहाँबाट मलाई अझै युट्युबमा पनि कतिले अब भोइस अफ नेपालको युट्युब च्यानल हेरेर then they went on to search on YouTube, मेरो च्यानलमा देखियो फेरि। अनि त्यसरी चाहिँ अब धेरै फाइदा एन्ड धेरै गुड एक्सपिरियन्सहरू मात्रै छ त्यसमा चाहिँ।
ओके. अनि तपाईँको छ नि यो भोइसको फर्स्ट अडिसनमा छ नि, लाइक तपाईँ you're pretty known all over, like अब हाम्रो नेपालमा युट्युब कभर आर्टिस्ट भन्दाखेरि तपाईँको लाइक पिपल नो you क्या होइन? And then you went there, तर लाइक हुन्छ नि they were like एउटा जजमा टर्न गर्नुभयो जहाँ who didn't like really know you, but later when अरू जजहरू टर्न गर्दाखेरि they were like, "Oh, you're so good, you sing like songs of all genre, तपाईँ लाइक हुन्छ नि you're like a gem to her." Like, what did you think of it? तपाईँ कस्तो लाग्यो त्यो?
धेरैले अब मेरो फर्स्ट चोइस वाज रङ भनेर चाहिँ अब धेरैले पनि भने होइन, बट मैले भने नि त्यो कम्पिटिसन वाइज मैले त्यसरी सोच्नुभन्दा पनि म चाहिँ गएको कस्तो भने टु गेन that एक्सपिरियन्सको हिसाबले गएकोले चाहिँ अब होइन जे भए पनि गाउँछु, जसरी भए पनि गाउँछु होइन, it's not about that particular song in which I am good त्यस्तो खालको होइन होइन, रमाइलो गर्छु त्यहाँ सबैलाई रमाइलो अब इन्टरटेन गर्छु म, जजेसदेखि लिएर अडियन्सहरू सबैलाई इन्टरटेन गर्छु भनेर चाहिँ खास पर्फर्म गरियो।
ए त्यो पनि।
अब त्यो त अब ब्याड लक होइन, अब त्यो बेलामा धन्नले अब अबाया मात्रै रिटर्न भयो, who was my coach for the whole rest of my journey.
Yes, right.
अनि अब त्यो सबैको एउटा उमा चाहिँ अब थियो, कतिले अब मलाई पछि पनि भन्यो होइन, तपाईँ त अब झन्डै सेलेक्ट नभएको पनि भन्यो होइन, अब हुन पनि हो, बट अब त्यसलाई खासै अब म सेलेक्ट नभएको भए पनि I would not have been अब स्याड भएर चाहिँ एकदम डिमोटिभेटेड भएर चाहिँ निस्किन चाहिँ 100% निस्किन थिएँ। That's not my nature at all एउटा त।
हजुर।
अनि यो चाहिँ अब म अहिलेको यङ जेनेरेसन्सहरूलाई पनि अब भनिरहेको हुन्छ, अब पिपल चाहिँ I'm over confident होला भन्छ, कसैले के भन्छ होला होइन, अब it's their opinion, but what I want to tell them is अब आफू एउटा युट्युबमा जेसुकै अब भनौँ न, अब तपाईँले भनेको जस्तै मान्छेले अलिअलि चिन्छन् होला, अब युट्युबमा यसो भन्छन् होला, 80,000 सब्सक्राइबर्स भन्छन् होला, भन्दैमा चाहिँ अब पार्टिसिपेट कतिले किन गरे भनेर पनि सोध्छन् होइन।
Alright, हजुर।
So I would like to tell the youth होइन, it's all about yourself. एउटा डिसिजन एउटा हुन्छ नि, आफ्नो गर्न मन छ भने you can do it होइन, अरू कसैलाई सोधिराख्नुपर्छ जस्तो पनि लाग्दैन। अनि मेरो एउटा चोइस थियो त्यो भोइस अफ नेपालमा जाने पनि, अनि यदि म सेलेक्ट नभएको भए पनि was fine, but luckily I got selected, I got turn from Abaya and then on it was a very wonderful experience again.
Alright. Okay. तपाईँले लाइक हुन्छ नि अडिसनमा you sang the song होइन, it was a bit रकमा इन्क्लाइन्ड होइन, अनि तपाईँको युजली युट्युबमा cover songs a bit smoothing and all those है, do you regret?
Rock हो। हो।
Plus तपाईँले लाइक हुन्छ नि यो तपाईँले अडिसन गरेपछि I mean like कमेन्ट्समा पनि you got a lot of हुन्छ नि अब गुड पोइन्ट्स पनि छ, क्रिटिसिजम पनि छ, अनि what do you like के भन्नु छ?
हो, राइट राइट। अब एकजना पनि नपल्ट्यो भए चाहिँ रिग्रेट हुन्थ्यो होला त्यो भनेको त एम्बारेसिङ हुन्थ्यो एकदमै अनेस्टली भन्यो भने।
हजुर।
बट भन्यो नि अरूहरूले भन्थ्यो होला कि त्यसरी चाहिँ, आ यसको बेइज्जत भयो, अब यो जोन भन्ने मान्छेको यत्रो फलोवर हुँदा हुँदा यत्रो खतरा गाएर पनि यो सेलेक्ट भएन, यसको बेइज्जत भयो भनेर भन्ने मान्छेहरू हुन्थ्यो होला।
अलराइट। ओके।
बट then again अब त्यो कुरा अरूले भनिरहेको हुन्छ, मलाई चाहिँ त्यस्तो फिल हुँदैन थियो। अनि अब रक सङ अब खासै म गाउने मान्छे त होइन अनेस्टली नै, बट पहिल्यैदेखि चाहिँ मलाई त्यो रक जनर चाहिँ एकदम हु डजन्ट लाइक रक भने जस्तो क्या होइन, हु डजन्ट लाइक रक है, सबैलाई सबैलाई मनपर्ने जनर हो नि त।
ओके, हजुर हजुर।
अब किनभने सानो बेलादेखि सुन्ने एउटा जनर हो मेन त। हामी स्कुलमा ब्यान्ड बनाउँछौँ, रक ब्यान्डै बनाउँछौँ होइन, कहीँ केही अब अलि माहौल अलिकति एनर्जी खालको चाहियो भने रक जनरै चाहिन्छ। सो अब मलाई मनपर्ने जनर भएकोले गएको हो, यदि अब मलाई सुट हुँदैन त मलाई पनि थाहा छ, but I took a risk.
हजुर।
I think लिनु पनि पर्छ लाइफमा होइन, अब रिस्क लिएन भने पनि त नि खासै काम छैन नि त लाइफमा। So I think it was a good taken risk and luckily I got turn होइन।
alright, हजुर हजुर।
So that is the way how to take risk भन्ने होला।
ओके। एन्ड तपाईँको चाहिँ नि Voice Nepal is like the first अलिकति भर्खर आएको हो होइन, but the thing is like usually त्यहाँ जाने लाइक पार्टिसिपेन्ट्सहरू they wanna make career out of it भनेर जान्छ होइन, they wanna get like हुन्छ नि अडियन्स चाहियो भनेर, I got a talent, I got show it to the people.
हो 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 हो।
तर तपाईँको you already have like a good fan base, like why तपाईँ किन लाइक भोइसमा जानुभयो? Because like हुन्छ नि I feel like त्यहाँ आउने पार्टिसिपेन्ट्सहरू mostly wanna get like to where you are right now in Nepal होइन, अनि तपाईँ you are already there, but then you chose a stage like The Voice.
मैले अघि पनि भनेको थिएँ तपाईँलाई, किनभने अब धेरैले मलाई आइडल गएको थिएँ म पहिला, त्यो बेलामा त भन्थेँ मलाई किन गएको होइन, why do you have to, अब यत्रो फ्यान फलोइङ छ, यो फलोइङ छ, त्यो फलोइङ छ भनेर।
ए हजुर हजुर।
अब खासै मलाई नै एउटा त लाग्दैन पर्सनली, मेरो अब त्यस्तो छ हो, मेरो गुड लिसनर्सहरू होला, गुड फलोवर्स अब युट्युबमा जस मलाई एप्रिसिएट गर्ने मान्छेहरू छन् होइन। तर अब मलाई त्यो जित्नलाई गएको होइन, मलाई त्यहाँ अब त्यो माइलेज साइलेज टन्नै पाउँछ यसो यसो भनेर गएको पनि होइन, मलाई त एक्सपिरियन्स गर्न मन लागेर गएको मेन त।
अलराइट, हजुर।
Plus then when I went अब त्यहाँको त्यो जुन अब फर्स्ट एपिसोडदेखि जति मान्छेहरूले एकदमै हेरेर जुन पपुल्यारिटी दिइसकेपछि चाहिँ then I thought oh this is good for my फेरि अब मेरो प्रोफाइलको लागि राम्रो हुनसक्छ, किनभने मान्छेहरूले धेरै मलाई हेर्छन् उ गर्छन् भनेर होइन, अझै हेर्छन् भनौँ न।
हजुर
अब किनभने अब त्यहाँबाट हार्डली अब करियर बनाउने भनेर त सबैको करियर त बन्दैन नि त त्यहाँ अब कन्टेस्टेन्ट्सहरू होइन, not even top 12, not even top 5को सबैको त करियर त बन्दैन होइन।
हजुर हजुर, त्यो चाहिँ छ।
हार्डली ल टप 3 टप 4 कसलाई टुर गराउँछ होला, यो गराउँछ होला, बट then again त्यसपछि के त होइन, त्यो कुरा अब फेरि अर्को लेभलमा हेर्दाखेरि धेरैले बुझ्दैन बुझ्दैनन्। अब त्यसलाई अलिकति मिलाएर हेर्ने हो भने त्यो रियालिटी सोजहरूलाई चाहिँ एउटा अपर्च्युनिटी बेसिसमा लिएर चाहिँ होइन, त्यसलाई चाहिँ अब पछिसम्म त्यसलाई चाहिँ अब केयर गरेर त्यहाँबाट पाएको एउटा नाम, त्यहाँबाट पाएको एउटा फेम जुन हुन्छ नि, त्यहाँबाट मेबी पाएको पैसै भनौँ अब जित्ने मान्छेले त्यो पैसालाई चाहिँ एकदम मिलाएर त्यो फेमलाई एकदम मिलाएर केयर गरेर चाहिँ त्यसलाई अब पछिसम्म फ्युचरिस्टिक वेमा लान सक्यो भने मात्रै त्यसको करियर बन्ने त हो नि, सबैको त career बन्दैन नि त त्यहाँ होइन।
Right, that's true. And अब तपाईँले भन्नुभयो नि like how you went, like तपाईँ नेपाली आइडलमा पनि जानुभएको थियो and then now The Voice Nepal होइन, like how was the experience? तपाईँले लाइक हुन्छ नि नेपाली आइडलमा I had like हुन्छ नि more learning to do, or कि त भोइसमा जजेसहरू लाइक इच एन्ड एभ्रीको एउटा एउटा तपाईँको लाइक सुपरभाइजर टाइप थियो उहाँबाट, like tell me about that.
आइडलमा चाहिँ there were जजेस होइन, जजले चाहिँ अब राम्रो गायो गाएन भनेर अनि they just अब राम्रो भयो भने you're selected, नराम्रो भयो भने you're out टाइपको हुन्थ्यो नि त। भोइसमा चाहिँ त्यहाँ चाहिँ कोचेस भन्छ, जजेस भन्दैन होइन।
All right, okay.
so त्यहाँ चाहिँ चारजना कोचेसहरू थियो। सो अब मेरोमा अबाया टर्न गरेपछि म अबायको अन्डरमा मात्रै हुन्थेँ। I never had the chance to अब इन्टरेक्ट विथ अदर कोचेसहरू पनि। सो एकजना जसको टिममा पऱ्यो उसैले मात्रै कोच गर्ने, उसले मात्रै सिकाउने हुन्थ्यो। आइडलमा चाहिँ खासै अब त्यस्तो सिकाउने भन्दा पनि आफ्नै हिसाबले गाउने, अनि जजेसहरूले जज गर्थ्यो होइन।
हजुर।
त्यसपछि अब इन आउट, राम्रो नराम्रो त्यसरी हुन्थ्यो कि। सो लर्निङ वेजमा चाहिँ भोइस अफ नेपालमा चाहिँ अलिकति बेसी लर्निङ चाहिँ धेरै छ। त्यसमाथि अब हाम्रो कोचको त एकदमै बेसी नै अब टेक्निक्सहरूदेखि लिएर लर्निङ ऊहरूदेखि लिएर कति धेरै धेरै नै सिकियो। अरू कोचेसहरूभन्दा चाहिँ अब अबायकोमा पढ्दाखेरि धेरै सिकिन्छ भन्ने चाहिँ मलाई त्यो 100% स्योर। अब फेरि फर्स्ट अडिसनको कुराहरू गर्दाखेरि पनि यतापट्टि म्युजिक हुँदैन थियो।
हजुर।
अब त्यहाँ गयो गायो, जजेसहरूले good bad okay you're in you're out हुन्थ्यो। तर यहाँ यता त अब फुल अन ब्यान्डमा होइन, फर्स्ट अडिसनै स्टेजमा बसेर पुरा अब ब्लाइन्ड अडिसन, धेरै कुराहरू फरक थियो। सो अब भोइस अफ नेपाल चाहिँ इन्ट्रेस्टिङ मच मोर होइन, मलाई चाहिँ त्यो चाहिँ अब आइडलभन्दा चाहिँ भोइस अफ नेपाल चाहिँ इन्ट्रेस्टिङ चाहिँ लाग्यो।
हजुर हजुर। ओके, टकिङ अबाउट अब भोइस, तपाईँको नेपाली आइडलको एक्सपिरियन्स, अब युट्युबतिर आउनु होइन, तपाईँको युट्युबमा like I said earlier, you have got like almost 80K subscribers, which is like pretty good numbers नेपालमा होइन। प्लस तपाईँको लाइक भ्यूहरू पनि it's like 16 million plus. तपाईँको one of my favorite is त्यो एकांश, तपाईँको कभर सङ, तपाईँले त्यसमा पनि I guess like 6 million plus view नै हुनु।
हो हो सिक्स भयो, 6+ मिलियन भयो।
तपाईँको लाइक यो युट्युबको जर्नी लाइक how, कसरी तपाईँ यसमा आउनुभयो?
युट्युबको जर्नी चाहिँ अब मेरो फर्स्ट भनौँ न before almost 7 to 8 years back म म्युजिकमा के गर्छु भनेर सोच्दाखेरि मैले म्युजिक भिडियोमा खर्च गरेँ होइन, कति कति खर्च गरेर उ गरेर टेलिभिजनहरूमा बजाउन खोजेँ, सबैमा दाइ दाइ प्लिज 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 भन्नुपर्ने, सबैलाई गर्नुपर्ने, फेडअप, एकदमै फेडअप खालेको इन्डस्ट्री। अनि त्यस्तो गर्न अब कति कति गर्ने होइन, अब एभ्री टाइम you के अरे स्पेन्ड त्यत्रो मनी अनि फेरि अरूलाई गएर फेरि प्लिज प्लिज बजाइदियो पनि भन्ने didn't make sense at अलै पुरै।
हजुर, राइट राइट।
अनि then I thought युट्युबमा चाहिँ अब आफ्नो एउटा प्रोफाइल बनाउँदा युट्युबबाट सुरु गर्छु भनेर I started from YouTube. अब एकांश त मैले पछि मात्रै रिलिज गरेको, त्योभन्दा अगाडि अब कभर्सहरू गरेँ गरेँ गरेँ, अलिअलि अलिअलि गर्दै भ्युजहरू आयो, अलिअलि गर्दै मान्छेहरूले हेरिदिँदै गए अनि माया गर्दै गए। अनि त्यसपछि कोलाबोरेसन्स गर्नुपर्छ युट्युबमा भनेर अब युट्युबको त्यो गुगलमै आउँछ क्या, How to अब आफ्नो युट्युब च्यानललाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्दाखेरि चाहिँ number one point is always collaboration.
हजुर हजुर।
So I thought like why not होइन, अलिकति नयाँ नयाँ सिङ्गर्सहरू जसको अब दीक्षाहरूको त्यतिखेर युट्युब च्यानलहरू त्यति थिएन।
all right.
अब पछि मैले श्वेतासँग गरेँ, ऊ के अरे हाम्रो सुरक्षासँग गरेँ, अनुसँग गरेँ होइन, रोजलिनसँग गरेँ, मिङमासँग गरेँ, कतिजनासँग गरेँ मैले, धेरैजनासँग गरेँ।
हजुर हजुर।
त्यसपछि मैले आइडल केटाहरू हाम्रो सबैहरूसँग पनि गरेँ मैले होइन। अब हाम्रो डुएट भएकोले चाहिँ डुएटको राम्रो भ्युजहरू छ।
हजुर।
मैले त्यसपछि अब हाम्रो केटाहरूसँग गर्दाखेरि पनि अब डुएट भनेपछि केटाकेटीको अलि राम्रो चल्छ नि त, त्यसैले होला सायद अब भ्युजको हिसाबले चाहिँ अब केटीहरूसँग चाहिँ उनीहरूसँग मेल फिमेल डुएट चाहिँ राम्रो भएको। मैले अब सुरज तामाङसँग पनि गरेँ होइन, राजुसँग गरेँ, विद्यानसँग गरेँ, कल्याणसँग गरेँ।
हजुर।
त्यसपछि अनि I thought I'm giving them opportunities as well and उनीहरूको पनि अडियन्सले चाहिँ मलाई पनि हेरिरहेको छ भनेर त्यस्तो त्यो सोचिरहेको थिएँ मैले।
तपाईँलाई पनि, हजुर हजुर। अनि त्यसै गरी लाइकवाइज चाहिँ अहिले पनि अब युट्युब कभर आर्टिस्टहरू त टन्नै आइरहेछ होइन, एभ्री वान्स लाइक अब it's a तपाईँको कभर लाइक म्युजिकको लागि मात्रै होइन कि एभ्री प्लेटफर्मको लागि it's being like a such a big अब के भनौँ something that pulls them up होइन, लाइक टु the audience होइन। तपाईँलाई लाइक हुन्छ नि, what you wanna give them a suggestions, like because you been through that होइन, when like it wasn't hyped up but then right now it is, so.
Cover सङ्ग्सहरूको अब अहिले अलिकति सिस्टम अझै मिलेको छैन, in terms of legal वेजमै मिलेको छैन, because अब गर्छ कपिराइट लाग्छ, then रेभेन्युजहरूको कुरा आउँछ, then रेभेन्यूलाई डिस्ट्रिब्युट कसरी गर्ने अहिलेसम्म कसैलाई थाहा पनि छैन, कसैले गरेको पनि छैन। सो भन्दैमा कभर नगर्ने, कभर गर्न रहर भएकाहरूलाई चाहिँ नगर चाहिँ भन्दैन म। I think युट्युबमा चाहिँ एज अ सिङ्गर होइन, cover songs are the best way to make platforms.
हजुर
अघि भने जस्तै पुलअप गर्नलाई एउटा बेस बनाउनलाई चाहिँ best thing to do, because this is the world wide trend.
हजुर, राइट राइट।
तपाईँ युएसमा हेर्नु, युकेमा हेर्नु, इन्डियामा हेर्नु, सरी सबै ठाउँमा एउटा सिङ्गरले चाहिँ आफ्नो बेस बनाउन चाहिँ कभर सङ्ग्सहरूबाट नै गर्छ। You can see all यो लाइभ ब्यान्ड्सहरूदेखि लिएर तपाईँ जुनसुकै पब्सहरूमा जानु, जुनसुकै ठुल्ठुलो होइन, अब कति ठुल्ठुलो सिङ्गर्सहरू, नाम चलेको सिङ्गर्सहरूले पनि कभरहरू गरेर हुन्छ। सो I think cover सङ्ग्सहरू चाहिँ अलिकति सिस्टमेटिक वे भइदिए सजिलो हुन्थ्यो गर्नलाई, बट अलिकति गाह्रो छ। अलिकति अब मान्छेले रोक्ने, मान्छेले भन्ने धेरै ठाउँहरू छ नेपालमा चाहिँ। बट I think त्यो कुराहरूलाई सबैलाई साइडमा राखेर चाहिँ you have to continue doing it, consistently गरिराख्नु पऱ्यो, अलिकति लङ टर्म सोच्नु पऱ्यो।
okay.
कभर सङ्ग्सहरू गर्दा गर्दा के थाहा कसैले मन पराएर कुनै सङ दिन्छ कि, त्यहीँबाट कसैले ब्रेक दिन्छ कि कुनै फिल्ममा अथवा कुनै लाइभ सोजहरू पाउँछ कि होइन।
हजुर।
त्यसैले गरिराख्नुपर्छ। If you have that good vocals पनि होइन, अब कुनै किनभने अब जसले पनि कभर गरेर हुन्छ, फेरि अब रहर मात्रै पुऱ्याउने मान्छेहरूले पनि कभर गरेर हुन्छ। सो उनीहरूको इक्जाम्पल नलिकन चाहिँ if you can sing, if you have that talent, continuous त्यो एफर्ट लगाइराख्नु पऱ्यो, कन्सिस्टेन्ट भइराख्नु पऱ्यो, Definitely happen.
हजुर हजुर। ए हजुर हजुर। Okay, and likewise तपाईँले चाहिँ आजकल ओरिजिनल पनि like it's been like a good amount time तपाईँले ओरिजिनल सङ्ग्सहरू पनि प्रोभाइड गर्दै हुनुहुन्छ होइन? लाइक तपाईँ अब full on like cover song छोडेर ओरिजिनलमा मात्रै जाने त्यो सोच्नु भएको छ कि बट then like cover पनि म गरिरहन्छु, लाइक वाट्स?
यो चाहिँ धेरैजनालाई कन्फ्युजन छ। म पहिले पनि ओरिजिनल्सहरू गरिरहेको हुन्थेँ कि कभरको साथसाथमै, किनभने पहिला म खस्दैछु गरेँ, मैले किन निकालेँ, परिस्थिति छ, समर लभ छ होइन, जुन चाहिँ अब मान्छेहरूले मलाई एउटा कभर आर्टिस्ट को एउटा ट्याग राखेर चाहिँ अब त्यही अनुसारले मान्छेले हेर्छ नि, त्यसले मैले कभर सङ्ग्सहरू मात्रै बेसी हेर्थ्यो क्या मान्छेहरूले होइन।
ओके। हजुर।
सो भ्युवर्सहरूलाई अब कन्फ्युजन नहोस्, म ओरिजिनल्सहरू पनि मैले पहिला पनि निकालेको, अहिले पनि रिसेन्टली मैले गल्ती निकालेँ, त्यसपछि एउटा कोलाबोरेसनमा फरक संसारमा, that was like 1.5 वर्ष अगाडिको कोलाबोरेसन, अनि भइ नै रहेछ। अब स्टिल मेरो अझै लाइनमा छ, अब कभर सङ्ग्सहरू पनि छ, ओरिजिनल्सहरू पनि छ, अझै आउँदैछ। यो महिनामा एउटा कभर एउटा ओरिजिनल त आउने नै लाइनअपमै छ। अब मेरो गीतहरू चाहिँ ओरिजिनलहरू चाहिँ त्यति कमर्सियल छैन, सबभन्दा मेन प्रब्लम चाहिँ।
ओके हजुर।
So I try to write it myself, compose गर्छु म, अरेन्ज गर्छु, सबै आफै गर्छु म। मलाई खासै अब त्यो एक्लै काम गर्ने बानी पनि भइसक्यो। अब सबैले भन्छन् होला अब एक्लै गर्दा के पनि के नहुन्छ र होइन, टिम भन्छ होला, बट अब मलाई एक्लै गर्ने बानी भइसक्यो। So I be doing alone for अब पछिसम्म। कमर्सियल नभए पनि मेरो गीतहरूलाई म आफैले एउटा त्यसलाई ग्रुम गरेर त्यो गीतलाई अब राम्रो अरेन्जमेन्टहरू गरेर चाहिँ म रिलिज गरि नै राख्छु भिडियोहरू बनाएर।
हजुर।
अब कमर्सियल हुन्छ हुँदैन त अब ठेगान पनि छैन, बट अहिलेसम्मको गीतहरू चाहिँ यतिसम्म थाहा छ कि they are not commercial. म पनि कमर्सियली एज अ अडियन्स भए त्यो गीतहरूलाई म अझै त्यो रिपिटेड सुनि चाहिँ राखिदिन्थेँ होला मेरो आफ्नै गीतहरू।
ओके, टु that है, म तपाईँको त्यो खस्दैछु भने होइन रिपिटेड एक महिनासम्म त सुनेँ होला है होइन, which is like really nice होइन?
हो र, thank you very much तपाईँलाई।
Is it like dedicated to someone कि तपाईँले त्यो लेख्ने बेला how was the process?
त्यो चाहिँ अब मेरो वाइफको बर्थडेको लागि एउटा गिफ्ट बनाएको गीत हो त्यो चाहिँ।
Okay.
तर अब लाइक I said, मैले कमर्सियली सोचेर गरेको होइन होइन। अब कमर्सियली सोचेर गरेको भए त्यो कमर्सियली नै बनाउँथेँ होला म, कमर्सियली अरेन्ज गर्थेँ होला, भिडियो बनाउँथेँ होला। अनि मान्छेहरूले अझै अब त्यसलाई अब अहिले पनि कतिले रिपिटेड त सुन्दो रहेछ, जस्तो तपाईँले सुन्नुभयो होइन।
हजुर हजुर।
बट अब मैले त्यसरी नै लिइनँ त्यो गीतलाई पनि। अब कमर्सियली अहिलेसम्म कुनै पनि गीतलाई मैले त्यसरी लिइनँ। सो I think त्यो पनि एउटा मेरो अब एउटा ड्रब्याक हुनसक्छ, कमर्सियली ओरिजिनल्सहरूलाई मैले प्रमोट गर्न नसक्ने एउटा मेन रिजन पनि हुनसक्छ त्यो चाहिँ।
ओके। हजुर हजुर। I mean like okay, and तपाईँको अहिले चाहिँ नि सोफार होइन, तपाईँको अब कभर सङ भयो युट्युबमा, तपाईँको ओरिजिनल भयो, and then people knowing you, you been like अहिले a bit like known face among the audience होइन? बट लाइक ब्याक then अस्ति मैले तपाईँको स्टोरी येलर्सको एपिसोड हेरेको थिएँ, त्यसमा you did tell about तपाईँको स्ट्रगल हुन्छ नि, तपाईँले त्यो अकाउन्टिङ गर्ने कि लाइक यो music career as a choose गर्ने होइन?
हो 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 music.
लाइक टेल मी समथिङ, त्यसको बारेमा अलिक भन्नु न।
So after my higher secondary school +2 पछि चाहिँ अब म्युजिकै पढ्न जानु पनि हुन्थ्यो, सकिन्थ्यो, बट सोसाइटीको डरले मैले त्यही नै लाइन युज गरिरहेको छु त्यो स्टोरी येलिङमा पनि।
हजुर।
अब म्युजिक पढेर के हुन्छ कसो हुन्छ भनेर अब सबैले भन्थ्यो, मलाई पनि त्यही त्यो दिमागमा सबैले त्यो ठुस्दा ठुस्दा हुन्छ नि, त्यो हो कि त्यो फिल भइसकेको थियो क्या। कसलाई छैन, अझै पनि छ कतिलाई।
Right.
But then again अब बिस्तारै अब बाहिरको एउटा त्यो एउटा सोसियल लाइफहरू देख्दाखेरि बाहिरको एउटा त्यो जुन बाहिरको अब विदेशमा त छ नि त सबै थोकमा स्कोप हुन्छ, म्युजिकमादेखि लिएर अब सिनेमेटोग्राफीदेखि लिएर स्पोर्ट्समादेखि लिएर त्यो सबै कुरा देखेपछि चाहिँ अनि then I change my mind, होइन I think I have to do what I want and what I like and what I have the passion on. त्यसैले त्यो सबै थोकलाई मैले अब एकैचोटि गरेर मैले एफर्ट लगाएँ भने त किन हुँदैन र भन्ने भएकोले चाहिँ अनि म यहाँ आफ्टर 4 इयर्स आएर चाहिँ फेरि म्युजिक पढेर चाहिँ गरिरहेको। So that's how my music career started in a way चाहिँ त्यहाँबाट।
हजुर हजुर that's nice. And like likewise हुन्छ नि तपाईँको यो how you अब सोसाइटीको प्रेसरले गर्दा तपाईँले तर 4 इयर्स त त्यसमा बिताउनु त भयो नि होइन अकाउन्टिङमा म्युजिक। त्यसपछि वाज लाइक होइन, म्युजिक is for me भनेर यता जोइन गर्नुभयो। तपाईँको अहिलेको युथ पनि छ नि होइन, not just music, उनीहरूको प्यासन मेबी आर्टमा होला, maybe like all this different aspects छ होइन।
हो।
बट अब त्यही सोसाइटीले गर्दा I gotta do this and maybe अब पछि भ्यायो भने I do follow my passion छ। कोही कोहीको चाहिँ अब हुन्छ नि, तपाईँले त्यो स्पेसिफिक वर्ड्स युज गर्नुभएको लाइक डिग्री यत्तिकै झुन्डाएर राखेर कालो टोपीवाला, which I like.
हो।
I mean, like हुन्छ नि, because most of the people right now is अब डिग्री चाहिन्छ चाहिन्छ, ओ यो त डिग्री झुन्डाउनु पऱ्यो, कालो टोपी पिक्चर होइन, एक्ज्याक्टली।
त्यो फोटो भनेर चाहिँ अनि मलाई चाहिँ के लाग्छ भने अलिकति अब हुन त अब मैले कहिले पनि त्यसरी डिग्री लिएको पनि छैन र म लिन अब पाउँदा पनि पाउँदिनँ होला होइन, तर पहिलाको त्यो सोसाइटीको थिङ्किङ मेरो जुन पहिला थियो नि, मेरो पनि त्यसरी नै भित्तामा यहीँनिर यसरी राखेर चाहिँ टोपीवाला हुन्थ्यो होला क्या। But now what I think is त्यो घरमा त्यसरी टोपी राखेको भनेको त त्यो त कस्तो नि, अब घरमा अरू अरू मान्छेहरू आउँदाखेरि चाहिँ होइन, ए ल हेर मैले पढाएको छु देखिस् भनेर देखाउन खोजेको जस्तो एउटा पिक्चर जस्तो हो कि।
हजुर
You don't need that photo to tell people that you are a educated एउटा ग्रेजुएट भनेर त त्यो फोटो त राखिरहनुपर्छ जस्तो लाग्दैन है। अनि पहिला पहिला हेर्दाखेरि चाहिँ अनि ओहो यार अब मेरो पनि एउटा फोटो यस्तै भयो हुन्थ्यो भित्तामा होइन, वान डे वान डे जस्तो लाग्थ्यो। अब तर अहिले बिस्तारै कुराहरू अब बिस्तारै लाइफ अलिकति अर्कै वेमा बुझ्दै जाँदाखेरि चाहिँ I think I don't need to wear that and put it in यसमा। र अनि जो जो घरमा आयो नि यसो हेरेर ओ मेरो तपाईँको छोरा त पढेको रहेछ नि है, I don't think त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर
किनभने एजुकेसन भनेको किताब त्यो ऊ मात्रै त्यो हुन्छ नि, त्यो जे जे पढ्यो नि त्यो त्यहाँबाट मात्रै हुँदैन नि। जस्तै अब तपाईँले आर्ट्स भन्नुभयो, आर्ट्सको छुट्टै एउटा एजुकेसन हुन्छ होइन, तपाईँको स्पोर्ट्सको छुट्टै एउटा एजुकेसन हुन्छ।
हजुर हजुर
अब सबैको आफ्नो आफ्नो एउटा हुन्छ। अब यहाँ त अब त्यो डिग्री त्यो मात्रै गऱ्यो भने मात्रै चाहिँ पढेको हुँ भनेर चाहिँ भन्ने, अब त्यो त्यति मात्रै खास मेरो आफ्नो त्यो पनि पर्सनल ओपिनियन मात्रै हो होइन। त्यो स्टोरी येलिङमा एउटा जुन स्क्रिप्ट बनाएर आफ्नो स्टोरी भन्नुपर्ने थियो त्यसमा एउटा घुसाएको सानो एउटा ऊ मात्रै हो क्या।
हस्। अनि तपाईँको लाइक अब future plans, like are you just तपाईँ अघि भन्नुभयो तपाईँ ओरिजिनलमा पनि जानुहुन्छ, बट then cover पनि त गरिरहनु नै हुन्छ, and you even doing like अब डिफ्रेन्ट यताउता त एकदमै बिजी सेड्युल होला, but future plans, anything?
एउटा अब मेन्सन गर्न बिर्सेको मेरो आफ्नो एउटा काम वाइज चाहिँ म टिचिङ पनि गर्छु म्युजिकमा। सो मेरो Future plan is एउटा टिचिङमा पनि छ, आफ्नो युट्युब त भइहाल्यो, बट अब बिस्तारै म अहिले टिचिङमा स्कुलमा चाहिँ एउटा अब म्युजिक एउटा डिपार्टमेन्टलाई चाहिँ लिड गरेर चाहिँ एउटा अब राम्रो एउटा हुन्छ नि बच्चाहरूलाई पनि how to make an orchestra टाइपदेखि लिएर And how to अब म्युजिकबाट त्यही गाउने र बजाउने मात्रै होइन, you learn life out of music होइन, you लर्न एभ्रिथिङ म्युजिकबाट।
Right. Okay. हजुर
सब्जेक्ट हरेक सब्जेक्ट पढ्न सकिन्छ। अनि बच्चाको ग्रेड 1 2लाई पनि एउटा म्याथको एउटा 1 + 1 is 2, 2 + 2 is 4 भनेर एउटा गीत बनाएर मात्रै सिकायो भने नि the way she will catch up त्यो गीतलाई त्यो रटेर भन्दा बरु म्युजिकबाट पनि उसले बुझ्छ भन्ने चाहिँ मेरो मान्यता छ। सो आइल बी त्यो एउटा सानो एउटा प्रोजेक्ट मेबी अब म बिस्तारै सुरु पनि गर्छु होला, because since I'm into teaching for almost अब 8 इयर्स हुन लागिसक्यो।
okay
अनि प्लस मेरो युट्युबको काम चाहिँ म अब अभियसली मेरो कभर्स एन्ड ओरिजिनल्सहरू चाहिँ म एभ्री मन्थको बेसिसमा, पहिला जस्तो रेगुलर चाहिँ म अहिले गर्न भ्याउँदैन भ्याउँदैन, because पहिला पहिला चाहिँ म अब भ्लगहरूदेखि लिएर अब के सोध्दै हुनुहुन्थ्यो है, टाइम हुन्थ्यो क्या अब सबै गर्ने, यो गर्ने त्यो गर्ने बस्ने।
हजुर
अब अहिले त अब हामी फ्यामिली म्यान टाइपको भइसकेपछि चाहिँ गाह्रो हुँदो रहेछ। अब मेरो डटर छ, अब वाइफ छ, फ्यामिली छ, काम फुल टाइम जब छ होइन, फेरि अब साँझ गिग्सहरू यत्तिकै भइ नै रहेको हुन्छ।
हजुर
Then I'm doing this small project, अहिले स्मल भन्दा नि अब टाइम लाग्छ रेडियो नागरिकसँग, त्यहाँ चाहिँ मैले अब आफ्नो भनौँ न आफ्नो रिसोर्सेसहरू जे जे छ त्यसलाई चाहिँ मैले युज गरेर चाहिँ नयाँ नयाँ सिङ्गर्सहरूलाई चाहिँ प्रमोट गर्ने भनेर त्यसमा पनि अलिअलि व्यस्त भइरहेको छु। अब त्यसैले युट्युबमा मात्रै भिडियो बनाएर मात्रै बस्न त अहिले अलिकति भ्याएको चाहिँ छैन, बट 100% ऊ चाहिँ कभर्स एन्ड ऊहरू चाहिँ मेरो अब पछिसम्म नै आइरहन्छ, धेरै नै पछिसम्म आइरहन्छ, लाइफ लङै आइरहन्छ भने नि हुन्छ, धेरै पछि पनि।
ओरिजिनल चाहिँ आइरहन्छ। हजुर, लाइफ लङ, वा।
त्यही हो मेरो भिजन चाहिँ अब अहिले फ्युचर प्लान्सहरू चाहिँ।
ओके, सो अहिले हामी लाइक यो एपिसोडको अ बिट एन्डतिर पनि आएँ होइन, so do have like anything to say to the audience?
अब मोस्ट अफ the इन्टरभ्युजहरूमा, almost every इन्टरभ्युजमा चाहिँ I always thank my viewers and listeners and followers जसले मलाई अब सुन्नु भएको छ। सब्सक्राइब नगरे पनि सुन्नेहरू कति छ होइन, यसो मिलियन्स आउँदैन नि त, त्यसैले सब्सक्राइब नगरिकन सुन्नेहरूलाई पनि अब धेरै धेरै धन्यवाद, सब्सक्राइबर्सहरूलाई स्पेसली धन्यवाद। फेसबुकमा पेजमा जतिजनाले लाइक गर्नुभएको छ, जतिजनाले सेयर गर्नुभएको छ, जतिजनाले कमेन्ट गर्नुभएको छ, सुन्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला र यसरी नै माया दिँदै गर्नुहोला। Because मेरो यो अब पछिसम्मको जर्नी एकदमै अझै लामो जर्नी हुनेछ अझै पनि। लाइक you said, मेरो प्लान्सहरू फ्युचरमा, my future is like पछिसम्म सकुन्जेलसम्म बुढेसकालसम्मै म यही फिल्डमै हुन्छु सधैँ र त्यसको लागि चाहिँ तपाईँहरूको अब माया चाहिन्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ and keep on loving and subscribe गर्नुभएको छ भने चाहिँ प्लिज अलि चाँडो चाँडो सब्सक्राइब गरेर चाहिँ 1 लाख पुर्याइदिनु पऱ्यो होइन। 100K will be the best thing अहिलेलाई, अहिलेको लागि चाहिँ त्यो चाहिँ बेस्ट थिङ हुन्छ मेरो लागि।
Okay, thank you so much होइन तपाईँको लाइक टाइम दिनलाई, plus you not feeling so well, रुगा लागिरहेछ, जाडो महिनाको टाइम हो होइन।
धेरै धेरै धन्यवाद। अँ त्यही त, ओ एकदम।
And thank you so much for unfolding तपाईँको स्टोरिज अन तपाईँको भोइस, नेपाली आइडल, तपाईँको YouTube journey, everything. Thank you so much once again.
Thank you very much एकदम। अनि thank you Untold Stories for giving me this opportunity सबै स्टोरी भन्नलाई। अनि जो सब खुसी लाग्छ किनभने अब यस्तो प्लेटफर्मबाटै पनि मैले कतिजनालाई चाहिँ मेरो आफ्नो भ्युवर्सहरूलाई चाहिँ मैले thank you भन्न पाइरहेको हुन्छु कि सबभन्दा बेस्ट थिङ चाहिँ त्यही हो। सो that's why I like यसरी इन्टरभ्यूहरू गर्दाखेरि आफ्नो एउटा स्टोरी पनि भन्न पाएँ, plus I get to thank all the viewers जसले मलाई हेर्नु भएको छ।
हजुर
So again thank you very much एकदमै।
हजुर। So guys, that was Joven Phuju, and like he said, do subscribe to his YouTube channel to help him reach 100K subscribers. And to see more stories get unfold, do subscribe to our channel Untold Stories.